कस्तो हावा चलिरहेछ। अब यहाँ मम्मीको ग्रेभमा म जाँदैछु। अब यो स्पेसल मदर्स डेको दिनमा हाम्रो आमालाई हामी बिर्सिनु मिल्दैन, बिर्सिनु पनि हुँदैन। उनीहरूले हाम्रो लागि कति गर्नुभएको छ। अनि मैले आएर चाहिँ अलिकति फुल ल्याएको छु आमाको लागि। हुन्छ, अब आइपुग्न आँट्यो। अस्ति पनि मम्मीको बर्थडेमा आएको थियो है, त्यस पछाडि आउनु भ्याएको छैन। ल मम्मीको यहाँ ग्रेभमा पुग्यो म। हुन्छ, म यहाँ क्यामेरा घुमाएर तपाईँलाई देखाउँछु। यहाँ आएर पनि बोल्नु पर्दाखेरि पनि एकदम गाह्रो लाग्यो, अनि त्यही भएर यहाँ अलिकति कुरा मात्रै गरौँ भनेर नि साँच्चै आमाको सम्झना आएर मेरो आमाले पनि कति कुरा गर्नुभयो, कति रमायो गर्नुभएको थियो, अरूलाई कति सघाउनु भयो। अनि एउटा आमा भएपछि होइन, आफ्नो ज्यान नानीको लागि हामी ज्यान दिन तयारी हुन्छौँ है। साँच्चै आमा भनेपछि आमा नै हो। अनि यो दिनमा चाहिँ मैले कसरी बोल्ने होइन मेरो आमालाई, त्यही भएर आज यहाँ माथि आएको, खास नरुम भनेको तर त्यस्तै भइहाल्यो। अनि म सबै आमाहरूलाई पनि भन्न चाहन्छु है, तपाईँको नानीलाई नभन्नुहोस्, जे गर्दाखेरि नानीहरू कहिले राम्रो हुन्छ कहिले राम्रो हुँदैन, भनेको मान्छ कहिले मान्दैन। तर तपाईँहरू आमा भएर बोल्ने हुनुहोस् होइन, हामी इक्जाम्पल हुनुपर्ने छ, हाम्रो नानीहरूलाई हामीले देखाउनु पर्ने छ, हाम्रो लाइफमा हामीले के गर्नुपर्ने छ, कुन बाटो लाने हामीले सिकाउनु पर्ने छ नानीहरूलाई। अनि साँच्चै म धन्यवाद दिन्छु सबै आमाहरूलाई। आजको दिन हामी नभुलौँ है, म यहाँ राख्छु। हुन्छ, ल तपाईँहरूलाई पनि ह्याप्पी मदर्स डे। सरी, म आज चाहिँ होकिन्समा आएको छु यो मदर्स डे भएको कारणले। अनि मेरो आमाको ग्रेभमा आएको छु सम्झनाको लागि होइन। मेरो आमालाई मैले यहाँ फुल चढाउन आएको थियो है। आज यो दिनमा स्पेसल डे हो। अनि कतिजना तपाईँहरूको आमा तपाईँको साथमा हुनुहुन्छ कि हुनुहुन्न होइन, तर पनि तपाईँहरूले नबिर्सनुहोस् होला तपाईँको आमालाई। हामीलाई जन्म दिनुभएको आमा हो, अनि हामी नभुलौँ। अनि यो यस्तो राम्रो दिन छ आज, म यहाँ आएको छु माथि होकिन्समा। ल हेर्नुहोस् यहाँ पछाडि घाम लागेर कस्तो राम्रो छ। ल thank you, तपाईँहरूलाई धेरै धन्यवाद। हुन्छ, तपाईँहरूलाई आमाहरूलाई पनि मैले यो के भन्न चाहनुभएको थियो भने नि, आमाहरू चाहिँ एउटा गम जस्तो है, एउटा गम चाहिँ त्यो ग्लु, त्यो गम चाहिँ हामीले लगाउँछौँ है कागजमा, त्यसलाई दुइटा चिज जोड्नको लागि, तर त्यो गम चाहिँ जान्छ, डिसपियर जस्तो हुन्छ होइन। अनि आमाहरू पनि एउटा गम जस्तो हो, एउटा ग्लु जस्तो हो। हामीले चाहिँ काम गरिरहेको हुन्छ होइन, तर कतिले देखेको हुँदैन। अनि हाम्रो काम चाहिँ हाम्रो परिवारलाई चाहिँ हामीले चाहिँ त्यो गम जस्तो, त्यो ग्लु जस्तो हामीले टालेर चाहिँ उनीहरूलाई चाहिँ एकतामा ल्याउने, बलियो बनाउने, शान्ति ल्याउने घरमा है। अनि हामीले चाहिँ मिलाप गराउने हाम्रो आमाको काम त थुप्रै छ है। त्यसले गर्दाखेरि चाहिँ हामी त्यो एउटा गम जस्तो, ग्लु जस्तो हो भनेर आज मलाई त्यही सम्झना आयो, त्यही भएर मैले यो तपाईँलाई सेयर गरेको है। सो आज हामी आमाहरू एकदम स्पेसल ग्लु जस्तो हो। विदाउट अस हामी त्यो ग्लु छैन भने केही चिज टालिँदैन, केही चिज मिल्दैन है। अनि हाम्रा आमाहरूलाई चाहिन्छ, एकदम इम्पोर्टेन्ट हो आमाहरूको काम। सो आजको ह्याप्पी मदर्स डे तपाईँहरूलाई, हामीले नभुलौँ हाम्रो आमालाई। हुन्छ, म यहाँ राख्छु है।